मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ दिल्लीजी।
ल धन्यवाद।
एमालेको टिकट बाँड्ने काम जुन भएको छ नि, केपी ओलीले जसरी टिकट बाँडे नि, त्यो पछाडि निकै चाहिँ एउटा चाहिँ अहिले चाहिँ एउटा बवन्डर मचिएको अवस्था छ। ओलीले त आफ्ना विरोधीहरूलाई त खर्ल्याप खुर्लुप कसैलाई टिकट दिएनन् त, ईश्वर पोखरेलदेखि लिएर योगेश भट्टराईसम्म कसैलाई टिकट दिएनन् त दिल्लीजी, के हो यो?
सुरेन्द्र पाण्डेले त पाएन।
किन पाउँथे त? उनी पनि त त्यही खेमाका परे नि त, ईश्वर पोखरेल खेमाकै।
अब यसरी बुझौँ न हामीले, जसले टिकट पाए हो 5-7 करोड त चाहिँ तपाईँको चाहिँ मिनिमम पनि चुनाव खर्च होइन हुन्छ, चुनावमा खर्च हुन्छ नि त।
हजुर। हो।
यो त मैले भने होइन है, यो प्रचण्डले पनि भने हुन्, वडामै चाहिँ वडा अध्यक्ष जित्ने यति चाहिँ चाहिने भयो होइन, पालिकामा जित्ने चाहिँ यति करोड चाहिने भयो, प्रदेशमै यति चाहिने भयो, सङ्घमा त्योभन्दा बढी, शशाङ्कले पनि त्यो कुरो भनेका छन्, धेरैले भनेका छन्, 8-10 करोड एभरेजमा खर्च हुन्छ, तर पनि 5-7 करोड त हुने नै भइहाल्यो।
हो।
त्यसमा हुनाले जसले टिकट पाएन ऊ टोली हो, तिमीहरू भाग्यमानी रहेछौ
टिकट नपाउने भाग्यमानी कसरी?
नपाउने। किन भन्दाखेरि एमालेको नाम लियो कि नाक यसो खुम्चाइहाल्छन् मतदाताले होइन, त्यो खर्च मात्रै हुन्थ्यो अनावश्यक, जित्ता पनि जित्दैनथे, जित्दैनथे है। त्यसो हुनाले के गर्नु पर्यो भने त्यो टिकट नपाउने भाग्यमानीहरूले
होइन, टिकट नपाउनेलाई कहाँ भाग्यमानी भन्नुहुन्छ दिल्लीजी?
पाउने अभागी
नेताको लागि त टिकट त महत्त्वपूर्ण हो नि चुनाव लड्न।
होइन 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 होइन, योगेश भट्टराईको मुख र मेरै कान भएको यहाँ चाहिँ नि तपाईँको चाहिँ के छ भनेदेखि अनामनगरको कफी हाउसमा जम्काभेट भएको थियो हो, अधिवेशन हुनुभन्दा अगाडि नै है।
योगेश भट्टराईले ताप्लेजुङबाट लड्ने इच्छा गरे योगेशजीसँग।
म केपी शर्मा ओलीको चाहिँ नि हातले दस्तखत गरेको टिकट लिएर म मैदानमा चाहिँ म चुनाव लड्न चाहिँ जान्न भनेकै हो।
योगेशले।
र धेरैले चाहिँ सामाजिक सञ्जालमा मलाई टिकट नदिनु भनेर चाहिँ हाले पनि छन् एमालेकै चाहिँ होइन। अब तपाईँको चाहिँ नि अहिले के भन्नुहुन्छ भन्दाखेरि यो त्यत्रो 5-7 करोड कहाँबाट ल्याउँछन्, उही मुलुक लुट्ने जनता चुस्ने नै हो होइन। त्यसो हुनाले यी टिकट नपाउने भाग्यमानीहरूले के गर्नु पर्यो भने अब हौसला स्वरूप हुन्छ नि त। जस्तो तपाईँको कस्तो हुन्थ्यो भने पहिले पहिले मैले सुनेको हाम्रो गाउँघरतिर पनि जस्तो प्रधान पञ्चमा चाहिँ उठ्थ्यो नि त,
हजुर। हो।
अनि त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि राँगो राख्थे अरे के, जस्तो दुईजनाको प्रतिस्पर्धा हुन्छ नि, राँगो देखाउने, चुनाव त अब भएपछि भोज खुवाउँछु भनेर त राँगो राख्नु पऱ्यो नि त। अनि दुइटैले राँगो राखेका छन्, त्यो राँगो हेरेर भोट पनि हाल्ने मतदाता पनि हुन्थ्यो अरे पहिले पहिले।
हो।
तर के हुन्थ्यो अरे भन्दाखेरि जसले जित्छ नि प्रधान उसले भोज खुवाउने, अनि जो निकटतम प्रतिद्वन्द्वी हुन्थ्यो नि भनेको चाहिँ नि दोस्रो हुने भनेको पराजित उम्मेदवार, उनले पनि एक दुई दिनको फरकमा भोज खुवाउने, अझ ठुलो राँगो ल्याएर। किन भन्दाखेरि जिते जितौरी हारे चाहिँ शिर उठाउने अरे। भनेपछि अब अहिले के गर्नु पर्यो भने एमालेका चाहिँ टिकट नपाउने चाहिँ भाग्यमानी
ए भाग्यमानी भन्नुहुन्छ तपाईँ योगेशजीहरू जसले टिकट पाएनन् उनीहरूलाई?
यहाँ हो त, यी भाग्यमानी सबैले के गर्नु पर्यो भने 1-1 करोड रुपियाँ उठाउने, कति 165 होइन प्रत्यक्ष निर्वाचन, ओलीलाई पनि चुनाव जित्न हम्मे हम्मे छ भन्दैछन् टोलीहरू है।
हो।
अब प्रत्येक चाहिँ 165 जना भाग्यमानी जसले टिकट पाउनु भएन उहाँहरूले 1-1 करोडका दरले केपी शर्मा ओलीलाई चाहिँ के छ भन्दाखेरि डोनेसन दिने, चन्दा चुनाव खर्च दिने, 1 अर्ब 75 करोड भयो। त्यसो हुँदाखेरि ओलीलाई जित्न सहज हुन्थ्यो कि
होइन, त्यत्रो पैसा ओलीले खर्च गर्नुपर्छ चुनाव जित्न, गाह्रो छ। तपाईँ त भन्दै हुनुहुन्छ त झापा 5 त ओलीको किल्ला हो, ओलीले नाम मात्रै लिए पनि पुग्छ भन्नुहुन्थ्यो त।
होइन? तपाईँहरूले अझै कुरो बुझ्नु भएन है, स्थिति माहौल चेन्ज भइसकेको रहेछ।
ए अँ
अहिले मलाई चाहिँ एमालेकै चाहिँ मान्छेहरूले चित्त दुखायो कि त्यसरी होइन भोट हालिदिनु ओलीलाई, सरकार भएन खनालजी होइन, तर मिडियामा चाहिँ नबोलिदिनु न भोट दिन्छु भनेर भन्छन् कि अवस्था त्यो छ
हजुर। ए एमाले पङ्क्ति नै ओलीलाई हराउन तयार भइसक्यो झापामा, तपाईँको पनि गृहनगरमा।
हो त।
होइन, ओलीको यो दिन पनि आएर भने।
अहिले यस्तो पनि भयो, एमालेकै साथीहरूको एउटा मात्रै प्रश्न कि केपी शर्मा ओलीलाई हामी एमालेका कार्यकर्ताहरूले मतदान किन गर्ने भन्ने प्रश्न उठ्यो कि। अब
होइन, फेरि पनि प्रधानमन्त्री उहाँ त हिजो चाहिँ भइसक्यो त एमालेको अब आगामी प्रधानमन्त्रीमा घोषणा उहाँको।
त्यो कस्तो हुन्छ भने गाई भैँसीहरू बिहाको थाहा छ तपाईँलाई, बिगौती त खानुभयो होला नि, अनि त्यो बिगौती खान त त्यो छँदैछ होइन, एउटा हाम्रो चाहिँ परम्परा संस्कार त्यो छँदैछ होइन।
हो, चलन हो।
र त्यो पाडो पाडी अथवा बाछो बाछी बिहा आएपछि उम्रो पनि झर्छ नि त हो।
हो।
त्यो उम्रो झर्दाखेरि एक किसिमका चाहिँ नि तपाईँको चाहिँ नि त्यो के भन्छन् नि त्यो परजीवीहरू चाहिँ नि त्यो हुन्छन् नि, आउँछन् त्यो झिँगा सिँगा त्यो के के चाहिँ त्यो खाना आउँछन् कि।
हो।
भोलि ओली चाहिँ प्रधानमन्त्री भयो भने आउने त्यही उम्रो खाना आउने मात्रै हुन्छ, त्यो जनताले चाहिँ त्यो विभूति पाउनेवाला छैन।
भनेपछि ओली प्रधानमन्त्री हुन् कि नहुन् हर्ष न विस्मात हो झापालीलाई भने।
हर्ष र विस्मत नै हो। अहिलेसम्म के हर्ष भएको छ र? ल हर्ष विवर हुनु पर्ने।
ए बाबा उनले
ल होइन, जस्तो मैले चाहिँ ओलीको विरोध गरेँ होइन है, मलाई विरोध गर्नु पनि छैन र कसैको समर्थन गर्नु पनि जरुरी छैन, तर
होइन, ओलीलाई भोट हाल्छु भन्नुभयो नि त दिल्लीजी तपाईँले।
होइन मैले भनेकै हो त, अहिले पनि हालिदिन्छु भनिरहेको छु। किन भन्दाखेरि अब अहिले चाहिँ तपाईँको चाहिँ नि बालेनले चाहिँ होल्ड गरेका छन् राजीनामा होइन, उनी त्यहाँ जाने नजाने चाहिँ निश्चित भएको छैन। हेर्नुहोस् है, बालेन नै त्यहाँ गयो भनेदेखि सुन्नु न, होइन चुनाव नै अब के हुने भयो, अन्यल नै अवस्था छ होइन।
जान्छन् भन्ने कुरो त आइसक्यो बालेन। हजुर।
तर मैले के भनिरहेको छु भने बालेन नै गएर चाहिँ त्यहाँ उठ्यो भनेदेखि मैले बालेनलाई चाहिँ भोट दिन्न भने हो, क्लियर है। अहिले पनि म त्यसमा चाहिँ म अडानमै छु, चट्टानी अडान हो मेरो है। अब अर्को कुरो के छ भन्दाखेरि ओलीको प्रतिस्पर्धी अब चुनाव हुने नै भयो र अरू प्रतिस्पर्धी कोही भयो भनेदेखि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ बालेनदेखि बाहेक। जस्तो सुरेश पोखरेल अघिल्लोपल्ट पनि उठ्नु भएको थियो नि त, उहाँ मेरो साथी पनि हो होइन, र दमकमा
होइन, उहाँ त अब राजसभाको हुनुहुन्थ्यो, अब अहिले बालेन आउने भए उनको ठाउँमा।
होइन त ग्यारेन्टी त भएन नि त, चुनाव अलिकति सर्ने भयो अथवा नहुने भयो, के के अन्यलै अन्यल भयो नि त। किनभने कङ्ग्रेसको अर्को एउटा पक्ष चाहिँ तपाईँको चाहिँ देउवा पक्ष भनौँ न, दलबलसहित चाहिँ तपाईँको चाहिँ अदालतमा पुगेको अवस्था छ, अदालतले न्याय दिन्न भन्नु मिल्दैन।
हो।
जस्तो तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि अदालतले ढिलो चाहिँ तपाईँको फैसला गर्नु भनेको त्यो अन्याय नै गर्नु हो कि। र एउटा उदाहरण दिन्छु म तपाईँलाई, जस्तो प्रभुराम शर्मा सेनाका चाहिँ पूर्व सेनापति, उनको चाहिँ विषयमा मैले जे लेखेँ जे भने त्यो मैले अहिले पनि होइन भनेको छैन है।
होइन, तपाईँ त थुनामा परिसक्नुभयो त्यो विषयमा।
अब मेरो एउटा पुरानो एउटा काण्ड खोजेर मलाई चाहिँ जेल पठाइयो होइन। जेलमा रहँदाखेरि कस्तो हो भन्दाखेरि जस्तो एक वर्षसम्मलाई चाहिँ त्यो किन्न पनि पाइँदो रहेछ नि त। अनि मेरो वकिल उहाँ असाध्यै विद्वान हुनुहुन्छ डाक्टर महेन्द्र जङ शाह, अनि उहाँले चाहिँ नि न्यायाधीशलाई के भन्नुभएको छ भने श्रीमान बाहिर बसेर मुद्दा लड्छ नि खनालले, ल धरोटी चाहिँ बुझाउनु पर्ने आदि इत्यादि के। अनि यसो पुरानो फाइल हेर्दै जाँदाखेरि ए उहाँ चाहिँ तारिक पनि छोडेको नि के पनि गर्ने, अदालतलाई सहयोग नै गरेको छैन, उहाँलाई कहाँ चाहिँ त्यो हुँदैन त्यस्तो भन्ने कुरा गरे अरे न्यायाधीशले। मेरो वकिलले चाहिँ के भनिदिनु भएछ भने, मेरो मात्रै होइन अरू अरूका पनि वकिल नै हो, श्रीमान तपाईँ मन्दिर जानुहुन्छ?
हो।
जान्छु। अनि मन्दिरमा त्यो दर्शन गरेर फर्केपछि बाटोमा चाहिँ बस्ने चाहिँ जो जुन भिखारीहरू हुन्छन् नि उनीहरूलाई यसो अलिअलि चाहिँ पैसा दिने गर्नुभएको छ, त्यो त गरेको छु। अनि तिनीहरूले तपाईँलाई पहिले के सहयोग गरेका थिए र चाहिँ तपाईँले चाहिँ तिनीहरूलाई पैसा दिनुहुन्छ? हो त्यस्तै खनालले हिजो के सहयोग गरो गरेन सरकारको विषय होइन, यो न्यायालयको मन्दिर हो, मन्दिरमा भिख माग्न आयो डिल्लीराम खनाल, अनि न्याय दिनु पर्दैन भनेपछि ओहो यो एङ्गलबाट त हामीले हेरेका थिएनौँ डाक्टर साहब ल भनेर चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ रिहा गरेको अवस्था हो। भन्नुको तात्पर्य के हो भने देउवा पक्षका चाहिँ तपाईँको चाहिँ वकिलहरू पनि यो किसिमको चाहिँ यो लेभलको, मैले दुई किसिमको वकिल देखाएको छु, एउटा क्लास देखाएको छु, एउटा मास देखेको छु। र बिछुट्टै जस्तो पुलिङ्ग, स्त्रीलिङ्ग र के लिङ्ग अरे अर्को,
तेस्रो लिङ्गै
अहिले त्यसो होइन, हामीले पढ्दाखेरि व्याकरणमा के पढ्थ्यौँ, नपुंसकलिङ्गी।
नपुंसक।
र न्यायालयमा पनि मैले देखेको है, त्यो मेरो अनुभव, केही चाहिँ तपाईँको अधिवक्ताहरू चाहिँ तपाईँको चाहिँ एउटा क्लासका छन्, एक थरी मासका छन् र बिचका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नपुंसकलिङ्गीहरू पनि छन्। भनेको त्यो लिङ्ग त नपुंसक होइन, चरित्र जस्तो चाहिँ न्यायाधीशलाई घुसकाउँछु भनेर चाहिँ त्यो सेटिङ मिलाउने पनि रहेछ नि त त्यहाँ। त्यसो हुनाले अब देउवा पक्षले कुन किसिमको चाहिँ अब वकिल लाने हो होइन, त्यो अनुसारले पनि प्रभाव चाहिँ पर्छ है।
होइन दिल्लीजी सुन्नु न, अब यो गगनलाई जुन मान्यता दिएको छ नि त निर्वाचन आयोगले, अब देउवा पक्ष चाहिँ गए अदालत होइन, मुद्दा पनि मुद्दा त
निर्वाचन आयोगले दिएको हो। होइन मैले अघि तपाईँलाई भने नि, न्यायको मन्दिरमा देउवा पक्ष चाहिँ तपाईँको चाहिँ होइन न्यायको भिख माग्न गएको छ, न्यायको मन्दिर हो अदालत भने हो, भले दुरुपयोग गरे त्यो आफ्नो ठाउँमा छ। मन्दिरमा गइसके पछाडि चाहिँ तपाईँको दर्शन गरिसकेपछि पुजारीले अलिकति फुल त दिनुपर्छ होला नि त, गोबर त दिँदैनन् होला नि। हो
होइन देउवालाई नै न्याय दिनुपर्छ भन्ने जस्तो कुरो गर्नुहुन्छ त तपाईँ त।
होइन, मैले देउवालाई भनिरहेको छैन है, देउवालाई भनिरहेको छैन। नेपाली कङ्ग्रेसको विधानमा के छ हो त्यसलाई चाहिँ न्याय दिनु पर्यो, त्यो विधानले न्याय पाउनु पर्यो। विधान त चाहिँ तपाईँको चाहिँ
होइन तपाईँको विचारमा के हो त ल विधान त अब गगनै सदर हुने हुन् कि देउवालाई नै पुनर्स्थापित गर्ने हो, के हो त तपाईँको कुरो चाहिँ?
अब यस्तो छ, एउटा भिडियो आयो दुर्गा प्रसाईले देखाएको, त्यो सत्य हो कि झुटो हो त्यो दुर्गाले जानु
कहाँ त्यो 52 करोड दिएर चाहिँ गगनले सभापति किने भन्ने कुरा आयो नि त उहाँले।
होइन। यो यसो गरौँ नि त, त्यसो भने मलाई यो नेपालको एउटा यस्तो पद देखाइदिनुहोस् जहाँ चाहिँ जुन पद बिक्रीमा छैन, देखाइदिनु त।
होइन, अब मैले कसरी देखाउने दिल्लीजी अब, तर गगनले 52 करोड खर्च गरे भन्ने दुर्गाको भिडियो आयो, अब कति सत्य हो त्यो छानबिनको विषय हो फेरि।
त्यही अदालत हो। एकछिन एकछिन, त्यो होइन, छानबिनको विषय के हो कसो त उताको बाटो उनीहरू नि गर्नु त। मैले मेरो अभिव्यक्ति पनि होइन, त्यो भिडियो आयो, मैले भिडियो आएको आधारमा बोले हो। र तपाईँको चाहिँ के छ भन्दाखेरि हरेक पद बिक्रीमा छ। तपाईँहरूलाई आज एउटा रहस्यमय कुरा भनिदिउँला।
हजुर।
मुलुकको चाहिँ करिब करिब 18 खर्बको बजेट चाहिँ चलिरहेको छ हो, यो त मान्नुहुन्छ नि। 23 देखि 25 खर्ब नेता कर्मचारी बाँडफाँडमै सिद्धिइदिन्छ प्रत्येक वर्ष, प्रत्येक वर्ष।
होइन त्यो होला कि, तर
अनि त्यसो भए हुनाले अनि त्यो चाहिँ त्यो बाँडेको बाँडीचुँडी गरेको पैसा जुन छ नि करोड करोड होइन अर्ब अर्ब, त्यो चाहिँ यस्तै यस्तैमा चाहिँ दुरुपयोग गर्ने हो। जस्तो त्यहाँ सर्वसम्मत भएको छैन नि त, निर्वाचन आयुक्तहरूको पनि चाहिँ सबैको चाहिँ एकमत भएको छैन है, होइन। अब त वाम
दिल्लीजी सुन्नु, अलिकति म त्यो सुरुकोमै आएँ नि, जस्तो टिकट नपाएकोमा योगे अब पूर्वकै हुनुहुन्छ तपाईँले, ओली पनि त्यही पूर्वकै हुनुभयो, योगेश भट्टराईले पाएनन्, लालबाबुले पनि पाएनन्, यता हुँदा हुँदा एलपी सावा जस्ता मान्छेले पनि पाएनन्,
चिन्छु, योगेशजीलाई म राम्रोसँगले चिन्छु। होइन, तपाईँले लालबहादुर भनेको एलबी शाहकै कुरा गर्नुभएको हो।
होइन यता चाहिँ पण्डित
ए लालबाबु पण्डित,
लालबाबु पण्डितले पाएनन्, एलपी सावाले पाएनन्, विशाल भट्टराईले पाएनन्, यो के हो?
अब यो त यस्तो हो नि त, विशाल भट्टराईले पाएका थिए भने अर्काले पाएन भनिन्छ होइन। जस्तो रबिनले पाएन, अर्का उप्रेतीले पाए। अब यदि रबिनले पाएछ भने उप्रेतीले पाएनन् भन्ने कुरा आउँछ। त्यहाँ चाहिँ राजु कार्कीको पनि सिफारिस भएको थियो होइन। भनेपछि अब सामाले पाएनन्, कसले पायो सामाको ठाउँमा?
अर्को एकजना कसैले पाए अब।
हो पाए होइन। त्यो त्यही हाम्रो हामीसँगै टच भएको हो नि त, त्यो खोइ के पो थियो नाम मैले बिर्सेँ होइन।
हो,
अब सामाले चाहिँ नि त्यहाँबाट टिकट नपाएको हुनाले एकछिन न पाएको भए चाहिँ अग्निका ठाउँमा को आए?
अग्नि खरेलले पाएनन्, अब को आयो जस पाएनन् उनले।
देवराज घिमिरेलाई दिएको छ दुईमा होइन।
हो
अनि यदि अग्निले पाएको छ भने देवराजले पाएनन् नि भनिन्छ। भनेपछि यो सबैलाई दिन सम्भव पनि हुँदैन, हुँदैन है।
हो, भनेपछि ओलीले ठिक गरे।
अग्निले थपक्क 1 करोडको झोला बोकेर ओलीका पुगिहाल्नु पर्यो।
अब अहिले पुगेर कहाँ भयो, नाम नै सार्वजनिक भइसक्यो उम्मेदवारको।
त्यही त नपाएको हुनाले म भाग्यमानी भएँ, मेरो चाहिँ 9 करोड जोगियो, यो 1 करोड चाहिँ लानुस् भनेर बुझाउने के
किन भने एमाले जित्दैनन् कसैले पनि, कि किन यस्तो कुरो गरे तपाईँले?
गर्ने नि कस्तो कुरो त हो नै त। अनि हो नै, अनि कहाँबाट जित्छन्? ल जितेर देखाउनु त, हेरौँ हामी पनि। सामाले चाहिँ सामाले छोडिदिनु न, ओलीका कुरा धेरै मसँग नगर्नु कि।
पहिलो पार्टी बन्छ भन्दैछन् ओलीले क्या?
झापा 4मा सामाले चाहिँ नि टिकट जुन पाएनन् नि, दुई दुईपल्ट चाहिँ निर्वाचित हुन् उनी पनि त्यहाँका। तल चाहिँ तपाईँको दिपक कार्कीले पनि दुई दुईपल्ट चाहिँ संविधान सभामा चाहिँ तपाईँको निर्वाचित हुन्। झापा पुरै निल हुँदाखेरि चाहिँ झापाको बिउ राख्थे होइन दिपक कार्कीले, उनलाई किन उपेक्षा गरियो त्यसो भए? उहाँ पर 3 नम्बरमा लगेर चाहिँ तपाईँको होल्ड गरिरहेका छन्। त्यस्तो नि गर्नुहुन्छ। साबाको प्रभाव चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 5 मा पनि राम्रो छ, यो कुरो बुझ्नुहोस्। अनि ओलीले त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उनको मत अझ चाहिँ तपाईँको चाहिँ घट्ने सम्भावना चाहिँ प्रबल देखेँ मैले।
होइन, ओलीले के गर्न खोजिरहेछन् दिल्लीजी? हिजो माधवहरू चाहिँ झलनाथहरू, माधव झलनाथ पाखा लागे, अरू भीमरावल पाखा लागे लगाइए होइन, हुँदा हुँदा अहिले ईश्वर पोखरेलको ग्याङलाई पनि पो उनले त फुटेको आँखाले पनि नहेर्ने गरी पो खेतो खरे त।
विनाशकाले विपरीत बुद्धि भनेको यही हो। आँखा छ र ओलीका इन्द्रियले काम गर्छन् र? मलाई चाहिँ त्यस्तो लाग्दैन। 5वटा इन्द्रियले काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
कसरी त्यो भनिराख्नु भएको छ? उहाँको निर्णय हो नि यो सबै त।
हो त। उहाँका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि वरिपरिका ग्याङ छ्या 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 सम्झ्यो भने पनि चाहिँ अब उनीहरूले निर्णय गर्छन्। ओली त निमित्त पात्र मात्रै हुन्।
ओली
हो त।
होइन, एमाले अब यो टिकट वितरणका उम्मेदवारहरू देख्नुभयो नि दिल्लीजी, त्यो सबै हेर्दाखेरि एमालेको पोजिसन कस्तो होला जस्तो देखियो अरे
पहिलो, दोस्रो, तेस्रो, चौथोतिर पुग्छ गोलखाडी।
एमाले?
हो त।
होइन, तपाईँ जे पाए त्यही नबोल्नु है, तपाईँ हावा कुरो नगर्नुहोस् है, एमाले जस्तो पार्टी पहिलो पार्टी बनाउँछौँ भनेर उहाँहरू
कस्तो चाहिँ पार्टी होइन, अब के गर्नु अब? ए बा बनाउँछु पो भनेको छ नि त, देश बनाउँछु भन्ने कुरो कहीँ छ? पार्टी बनाउँछु।
त्यही त धेरै मत ल्याउनु पर्यो नि, त्यसको लागि त बहुमत ल्याउनु पर्यो। हामी बहुमत ल्याउँछौँ, बहुमत हाम्रै आउँछ भनेर बार बार ओलीले भनिरहेछन् दिल्लीजी।
अनि दुई तिहाई होइन। ए बाबा बहुमत त बहुमत भन्यो भनेदेखि यसो गरिदिइहाल्नु है।
हामीले किन गर्नु, ओलीले भनिराखेका छन् त।
ए बा छोडिदिनु न, यताबाट सुन्नु यताबाट उडाइदिनु, बहुमतै आउँदैन नि त। यो नि कति भन्नु एउटै कुरो कि निर्वाचन प्रणाली नै त्यस्तो छ कि
होइन, ल ठिक छ, ल ठिक छ, बहुमत नआए पनि पहिलो दल त बन्ला नि एमाले।
कहाँबाट बन्ने, कहाँबाट बन्छ? ल झापामा, ल त्यसो भने 1 नम्बरबाट जाउँ त। झापा 1मा चाहिँ एमाले जित्छ? जित्छ?
अब के छ नि अब त्यहाँको चुनावी वातावरण?
सुन्नुहोस्, चुनाव चाहिँ झापा 1मा एमाले जित्दैन।
दुईमा चाहिँ त्यो सङ्गठन राम्रो भयो हुनाले म यसै भन्न सक्दिनँ है, क्षेत्र नम्बर 2मा। 3मा त गैल भैँस पानीमै
त्यो त सट्टापट्टा।
होइन। मेरो चाहिँ तपाईँको चाहिँ नि टारीको चाहिँ नि होइन, यो के के भन्छ त्यो बेसी टारी खेत चाहिँ नि तँलाई दिएँ, काठमाडौँको 3.5 आना मलाई दिए भने जस्तो हो त्यो। 3 नम्बर चाहिँ नि हाफ दिने हो, 5मा चाहिँ नि चाहियो बाछोको भोट त चाहियो नि त, माउ बाछाको त सट्टाफट्टा गर्नु पर्यो।
कहाँ माउ बाछा भनेको राजेन्द्र लिङ्गदेन र चाहिँ
राजेन्द्र लिङ्गदेन त अलि ओलीको बाछो होइन त।
कसरी बाछो दिल्लीजी?
अनि भृकुटी मण्डपमा चाहिँ
पार्टीको अध्यक्ष मान्छे, राष्ट्रिय पार्टीको।
भ्यातरिका अनि गाउँघरतिर कोही यसो उकाली ओह्राली भन्ज्याङ चौतारीतिर चाहिँ कोही हामी नेताहरू म हो कि अरू हो होइन, जाँदाखेरि जनताहरूले चाहिँ को नेता आयो भन्दैन, को चोर आएछ भन्छन् भन्दाखेरि पछि अनि ओलीले बोल्दा भर्खर चाहिँ जितेर आएको थियो नि त राजेन्द्र लिङ्गदेनले अध्यक्ष, भर्खरको बाछो बरु कफरिन्छ भनेको थियो, याद छ बाछो। र एउटा कुरो राजेन्द्र लिङ्गदेन कान खोलेर सुन्दा ओलीले अरू त छोड्दैन दाइ, किन यो टाउको दुखाउँछस्? ओलीले के भनेका छन्? राजालाई चाहिँ तपाईँको चाहिँ तपाईँ चाहिँ राजसंस्था चाहिँ होइन भन्नुहुन्छ, राजा राजसंस्था मुलुकमा चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भनेर चाहिँ पार्टीको अध्यक्ष हुनुभएको छ र यिनै ओली हुन्, यिनै ओली हुन् है। हिमाली सरकारको चाहिँ कहीँ यसो मन्दिरमा सवारी हुँदा होइन अनि आदि इत्यादि हुँदाखेरि त्यसका भन्ने शब्द प्रयोग गरेका छ ओलीले। त्यसका छोरी बुहारीलाई चाहिँ धेरै तमासा देखाउने होइन भन्ने चाहिँ शब्द प्रयोग गरेका छ। एउटा चाहिँ नि नवयुवक आफ्नो चाहिँ मुलुकको चाहिँ परिवेश चाहिँ बुझ्न जाँदाखेरि हुम्ला जुम्ला जस्तो चाहिँ जिल्लामा गएर सानो एउटा भिडियो चाहिँ फुटेज जुन तपाईँहरूले देख्नु भएको छ नि, यस्ता चाहिँ तपाईँको अश्लील हरकत देखाउने चाहिँ केपी शर्मा ओलीलाई चाहिँ सपोर्ट गर्ने हो भने तपाईँले राजेन्द्र दाई राजा राजसंस्थाको चाहिँ तपाईँको मुखबाट त्यो शब्द चाहिँ निकाल्ने तपाईँलाई अधिकार छैन है।
होइन, चुनावमा त जे पनि हुन्छ नि दिल्लीजी, यसरी प्रतिशोध आक्रोश त नलिनु न तपाईँ।
होइन, जे पनि हुन्छ होइन, तपाईँ आफै भन्नु न ल। त्यसो भने मलाई एउटा कुरो भनिदिनु पऱ्यो नि त राजेन्द्र लिङ्गदेनले, तपाईँले त्यसो भने प्रश्न भनिदिनु पऱ्यो नि त राजेन्द्र लिङ्गदेनले जनतालाई, यो राजा राजसंस्था हिन्दू धर्म चाहिँ यो देखाउने दाँत चपाउने दाँत चाहिँ मेरो चाहिँ यही ओली नै हो है भनेर भन्नु पऱ्यो नि त, स्वीकार्नु पऱ्यो कि के बोले?
हजुर।
सुन्नुहोस्, त्यसका भने के ओलीभन्दा एक दिन भए पनि चाहिँ राजा ज्ञानेन्द्र जेठा हुन् उमेरमा हो, यो त मान्नुहुन्छ होला नि त।
होइन, ओली र हो,
अनि के बोले, कुन शब्द प्रयोग गरे? अनि यस्ता जङ्गलीलाई चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले राजसंस्थाको एजेन्डा बोकेर गणतन्त्रको हतियारलाई चाहिँ भोट हाल्ने सुहाउँछ? यो
होइन, लिङ्गदेनलाई पनि जित्नु छ, ओलीलाई पनि जित्नु छ।
जित्नु छ भनेदेखि त त्यसो भने यसो गर्ने सिङ्गल सिङ्गल भिड न, के बिग्रिन्छ? कङ्ग्रेसको पनि त्यो अवस्था छ, कङ्ग्रेस पनि दुई चिरा भएको छ
होइन, तर लिङ्गदेनले
होइन। मेरो त कुरो एकदम प्रश्न छ है, राजाले चाहिँ तपाईँको के भनेका छन् 2 दशकभित्र होइन, म राजा हुनुपर्छ भनेर कहीँ बोलेको चाहिँ त सुन्नु भएको छ?
हो।
हाँसी हाँसी ल है टोली हो, ल है जनताको नासो जनतालाई नै भनेर चाहिँ दरबार छोडेर चाहिँ वनवास लागे राजाका बारेमा तथा नाम बोल्ने चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई अधिकार कसले दियो? अनि त्यस्ता व्यक्तिका चाहिँ पछाडि चाहिँ ओलीको पुच्छर समातेर त बैतडी तर्छु भन्ने चाहिँ दुस्साहस नगरेर राजेन्द्र दाइ, यो त स्वभाव यो अलिक चाहिँ यो सुहाउँदैन है, यो हामीलाई पनि चाहिँ सही हुँदैन।
चारमा झापा चारमा एलपी शाहमा दुई दुईचोटि चुनाव जिते, बिचरा उनलाई केन्द्रीय सदस्य पनि बन्न दिएन,
केन्द्रीय सदस्य सहायक मन्त्रीसम्म बनाएनन्,
अनि अब अहिले नामै काटिदिए।
नामै काट्दै।
होइन, ओलीको यो के हो दिल्लीजी? के नयाँलाई मौका दिनुपर्छ भन्ने त ठिकै होला,
मैले अघि नै भने त होइन नि, यो त मैले अघि नै भने त विनाशकालै विपरीत बुद्धि भएकै त्यही हो, भएकै त्यही हो, राम्रो भन्नु लाग्दैन।
भएकै त्यही हो।
अनि 240 वर्षसम्म चाहिँ राजा राजसंस्थाले कोही के गरेर कसो गरेर ट्युसन पढ्न आयो हुन्छ नि त मसँग, 240 वर्षको त हिस्ट्रीमा भनिदिन्छु ओलीलाई।
होइन, तपाईँभन्दा जान्ने छ नै ओली चाहिँ त्यो नेपालको इतिहासमा चाहिँ दिल्लीजी, त्यो छँदै
के ल आउनु न त, ल कुन इतिहास 240 भन्छ नि इतिहास बुझ्नेले।
होइन, ठिकै छ, त्यो सरदरमा भनिन्छ नि, त्यो त पाइयो होइन। यहाँ सुन्नु, अब काङ्ग्रेसमा एउटा नयाँ परिस्थिति बनेको छ। अहिलेका लागि गगन थापा सभापति, शेरबहादुर देउवा बिचरा आज
तपाईँ पूर्वमा चाहिँ तपाईँ योगेशको चाहिँ तपाईँ टेन्सन लिनुहुन्छ होइन, म पश्चिममा चाहिँ रूपन्देहीबाट भागे नि विष्णु पौडेल थाहा छ कि छैन?
योगेश भट्टराई हो, भागे भन्दा पनि उनी के अरे पाल्पातिर गए।
किन गए केही तपाईँलाई थाहा छ?
किन गए?
एक तिर दुई निशान
ए
थाहा छ कि छैन? त्यहाँबाट चाहिँ पाल्पाबाट चाहिँ तपाईँको चाहिँ ठाकुर गैरेको नाम सुन्नु भएको छ? उनी पनि एउटा चाहिँ तपाईँको उदीयमान नेता हुन् है एमालेको।
हो, चट राम्रै नेता हुन् नि। हो हो
र अघिल्लो निर्वाचनमा त्यहाँ रूपन्देहीका टोलीहरूलाई सोध्नु न, त्यो गणेश के पौडेल कि के भन्ने थियो नि हौ
हो हो, राष्ट्रिय स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टीका होइन, लगभग लगभग उनीहरूले त्यो जानेनन्, नत्र गणेशले चाहिँ तपाईँको चाहिँ माननीयको फुली लाउँथे।
अँ
अब अहिले आछु आछु हो र चाहिँ उनी पाल्पा भागे, पाल्पा भागिसके पछाडि आफ्नो कम्पिटिसनमा आएका एउटा चाहिँ युवा प्रखर नेता ठाकुर गैरीलाई पनि तह लाग्यो होइन, ठाकुर गैरीको पनि चाहिँ राजनीतिलाई चाहिँ ब्रेक गर्दै विष्णु पौडेलले।
हो
र उनी पाल्पा नै जानुको कारण अब सुन्नुहोस्, खास तपाईँको चाहिँ 15 सालको चुनाव छ नि,
हो
4वटा सिट मात्रै जितेको थियो है कम्युनिस्टले, थाहा छ कि छैन?
हो, चारवटा थाहा छ नि, किन नहुने।
कहाँ कहाँबाट तपाईँलाई थाहा छ भन्नु त?
एउटा यता
एउटा होइन, रोजगारबाट दुईवटा,
रोतहटबाट दुईटा, एउटा पाल्पा, अनि अर्को चाहिँ यतै कता
अर्को यतै कता होइन हौ, यहाँ ललितपुर, 4वटा।
ललितपुर।
त्यो पाल्पामा त्यो बेलादेखि चाहिँ नि कम्युनिस्ट एमाले जितेको ठाउँ हो। पहिलो संविधान सभाको चाहिँ चुनावमा पनि त्यहाँदेखि पाल्पा चाहिँ राजा माझीले चुनाव जितेका थिए।
हो।
पहिलो संविधान सभा 64मा त हुलुले लागेको थियो नि त माओवादीको। त्यस्तो अवस्थामा त्यो अति नै तपाईँको नेकपा एमालेको सबैभन्दा सुरक्षित चाहिँ क्षेत्र यदि चाहिँ 165मा कोही भन्नुहुन्छ त्यो पाल्पाकै चाहिँ क्षेत्र हो। त्यो भए हुना डराएनन्, थर्र कामे।
ए भनेपछि डराए विष्णु पौडेल भागे।
अनि त्यो अहिले शीतलहर चलेको छ नि त, अब डरायो भन्नु भएन, कामे भन्नुपर्छ। अनि माथि चाहिँ नि त्यो अन्तो डाँडामा यसो, अन्तो डाँडा होइन के अरे त्यो पाल्पाको माथिको
श्रीअन्तु।
श्रीअन्तु त हाम्रो इलामको भयो त हो, ए के डाँडा भन्छ नि, कस्तो ठ्याक्कै बिर्सेँ मैले।
ए छँदैछ जस पाल्पातिर।
अनि पारिलो घाम ताप्न गएँ।
होइन, विष्णु पौडेलले आफ्नो क्षेत्र छोडेर माथि उकालो चढे।
अब के गर्नु त, ओह्रालो लाग्नु भएन नि त। ओह्रालो लाग्यो भनेदेखि त त्यहाँ
दिल्लीजी सुन्नु न, यो दुर्गा प्रसाईले बडो गम्भीर अघि पनि कुरा निकाल्नुभयो, 52 करोड चाहिँ यो चाहिँ लिएर चाहिँ निर्णय यो आयो, पैसा पनि हेर त भाइ भनेर फोनमा देखाए होइन। अब यो के हो कुरो, खासमा यो चलखेलै भएको हो त कि दुर्गालाई कारबाही गर्नु पर्यो कि त छानबिन हुनु पर्यो?
दुईवटा कुरो हो यसमा चाहिँ,
म चाहिँ त्यो भन्छु, तपाईँ के कि चाहिँ दुर्गालाई कारबाही गर्नु पर्यो?
छानबिन हुँदैन, छानबिन हुँदैन है। हो, बरु दुर्गालाई कारवाही हुनसक्छ यो देशमा, छानबिन हुँदैन। किन हुँदैन भनेदेखि जस्तो मैले चाहिँ कुनै चाहिँ प्रसङ्ग उठाएँ नि त, जस्तो पूर्व प्रधान सेनापतिका दुईवटा नागरिकता छन्, उनले चाहिँ सेनामा प्रवेश गर्दाखेरिको नागरिकता र चाहिँ अहिलेको चाहिँ बहालमा रहेको खोइ भनेर भन्दा मलाई मान के अरे साइबर ऐन लगाएर चाहिँ थुनाउने काम हो, यो त मान्नुहुन्छ नि।
हो।
अनि दुर्गाले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कम्बोडियाको प्रसङ्ग उठाए, उनलाई पनि थुनाइयो हो। कम्बोडिया प्रसङ्ग यति अर्ब ओलीको लगानी छ भने हुन् नि। भनेपछि मलाई दुर्गा प्रसाई जस्ता चाहिँ तपाईँको चाहिँ यो लिएरका व्यक्तिहरूलाई साइबर ऐन लगाइदिने, ठुला बडाले जे गरे पनि नलाग्ने र दुर्गालाई अर्को एउटा मानहानिको मुद्दा चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ देख्छु मैले।
दुर्गालाई के गरे फेरि?
52 करोड भनेको छ नि त, फेरिमा चाहिँ नि कुमाई 52 करोड मात्रै भन्छस्, यहाँ हाम्रो चाहिँ नि 5 अर्बमा डिल भएको छ त करोड मात्रै भनेर चाहिँ मानहानि मुद्दा लाग्ने भनेर के अरे हाम्रो मानहानि गर्ने भनेर चाहिँ मानहानिको मुद्दा लाग्यो भने चाहिँ के गर्ने? एउटा कुरो त त्यो पो छ त। यो अर्ब 5 अर्ब 10 अर्ब यो सामान्य कुरा है, तपाईँहरूलाई म भनिदिन्छु। किनभने नि स्थानीय निकायको त चुनाव हुन्छ, सबै काङ्ग्रेसले नि भने है, मैले भने होइन। भाउजूलाई चाहिँ ब्रिफकेस बुझाउनै पर्थ्यो, यो त हो नि। प्रदेशको चाहिँ टिकट बाँड्नु पर्यो, ब्रिफकेस नबुझाइकन टिकटै नपाउने। अब त्यो चाहिँ नि देउबा र आर्जु भाउजूको चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि घरमा भित्रिएको ब्रिफकेस त्यो त गगन कहाँ आउने भयो। अनि त्यसको लागि 2-5 अर्ब भन्ने सामान्य कुरा हो नि।
तर अब यो आयो।
अनि तपाईँलाई अर्को कुरो भनिदिन्छु, जस्तो बुढी गण्डकीको 4 खर्बमा चाहिँ अब प्रक्रिया अगाडि बढेछ होइन, 1200 मेगावाटको, त्यो त आरोप होइन है मेरो। डाक्टर बाबुराम भट्टराईले के भनेका छन् भने त्यहाँ चाहिँ प्रचण्ड देउबा र ओलीले 9-10 अर्ब खाएका छन्, त्यो प्रमाण चाहियो भने म प्रमाणित नै गरिदिन सक्छु भनेका छन्। भनेपछि एउटा आयोजनामा 10 अर्ब खाँदा रहेछन् भने त्यस्ता आयोजना त कति छन् होला मुलुकमा। अन्त जब चाहिँ त्यो 52 करोड दुर्गालाई हान्लान्,
ए कम भयो त्यो। दिल्लीजी, अब यो चाहिँ अदालतमा प्रवेश गर्यो यो विषय, अदालतले जस्तो चाहिँ 6 गते मनोनयनको पनि थियो होइन, र उम्मेदवारी दर्ताको चाहिँ समय सार्ने भनेर अहिले निर्वाचन आयोगले लगभग त्यो सङ्केत दिइरहेछ। 6 गते चाहिँ सर्ला जस्तो छ मनोनयनको, बालेनहरूले पनि आफ्नो राजीनामा त्यही हिसाबले सायद रोके होल्ड गरे होलान् होइन।
होल्ड गरेका छन् उनीहरूले।
के छ अब यो मनोनयन त सर्ने भयो नि त, यसलाई कसरी लिने
चुनावै हुँदैन हौ मुख्य कुरो यो, त्यही भएर टाउको नदुखाउँ भन्छ। यो तपाईँलाई क्लियर भनिदिउँ, यो चाहिँ बाँदरको हातमा नरिवल भएको छ देश 46देखि अहिलेसम्म आइपुग्दा होइन, मुलुकले चाहिँ एउटा सही ट्र्याक भेट्न सकेन है।
भन्नु त ल।
त्यो भए हुनाले यो व्यवस्था नै कोल्याप्सको चाहिँ सङ्घारमा पुगेको चाहिँ अनुभूति चाहिँ मैले गरेको छु।
हो नि त्यो तपाईँले गर्नुभयो, तर फागुन 21 को चुनावको त लगभग के एकदमै चटारो त बढिसकेको छ।
अब यही बेलामा हेर्नु त, हामी त केटाकेटीमा पढ्दा के गर्थ्यौँ भने नि, शुक्रबार हाफ छुट्टी हुन्थ्यो नि त होइन, केटाकेटी नै उडन ठेउला नै पऱ्यौँ साना, जो कोहीलाई पनि हुन्थ्यो त्यस्तो। ए आज हाफ छुट्टी टिफिनमा भाग्ने, भोलि शनिबार स्कुल बिदा भइहाल्छ, पर्सि चाहिँ स्कुल आउने सरले बिर्सिहाल्नुहुन्छ भने जस्तो। भोलि छुट्टी परेको छ के लोसार कि के छ होइन। अब आज त उनीहरूले दिए नि त निवेदन, टोलीहरूले निवेदन दिए त अहिलेको अहिले त चाहिँ तपाईँको चाहिँ त्यो न्याय हुँदैन, त्यो मिल्दा पनि मिल्दैन प्रक्रिया। अब भोलि छुट्टी छ, हेर्नुहोस् है देउवालाई चाहिँ पऱ्यो आपद बिचरा। अब अनि पर्सि अब चाहिँ के छ भन्दाखेरि एउटा परमादेश जारी गर्ला होइन,
अन्तरिम आदेश जारी गर भन्दै त रोकिएको नि फेरि। हुन त अदालतको फैसला के आउँछ हामी भन्न सक्दैनौँ।
होइन त्यो भन्ने कुरो पनि हुँदैन। अदालतमा परेका कुराहरूलाई तोडमोड गरेर दायाँ बायाँ चाहिँ आकाश पाताल जोडेर बोल्ने चाहिँ अधिकार चाहिँ मसँग पनि छैन, कोहीसँग पनि छैन। किनभने अदालतमा त्यो प्रवेश गरिसकेको विषय हो। अदालतका चाहिँ न्यायाधीश भ्रष्ट छन्, घुसिया छन्, तपाईँको चाहिँ नि के छ भन्दाखेरि नैतिक पतन भएका कुराहरू पनि अब सामाजिक सञ्जालमा आइराखेका छन्, धेरैले बोलेका पनि छन् होइन, ती आफ्नो ठाउँमा छन्, तर पनि न्यायालय भने न्यायालय नै हो नि, होइन र?
हो। के छ दिल्ली चाहिँ अब जस्तो देउवालाई एक किसिमको अहिले चाहिँ निकै नै चाहिँ गाह्रो अवस्था परेको छ। शेखरले पनि साथ छोड्ला जस्तो नै देखिसक्यो होइन।
यो कस्तो हुन्छ भने यिनीहरूलाई चाहिँ चमेरे प्रविधि भन्छु म।
चमेरे प्रविधि।
चमेरा राति मात्रै उड्छ नि, किन थाहा छ?
हो, थाहा छैन।
पशु र पन्छीको लडाइँ परेछ विशाल। ऊ तपाईँको इरान परेकै हो भने के इरान र चाहिँ अस्ति इजरायलको परेन, त्योभन्दा घरचक्कर चाहिँ लडाइँ भएछ, पशुले जित्दै गएछन्।
परेको कुरो नगर्नु न तपाईँ ह्यात्तै।
चमेरो पशुहरूको चाहिँ ग्याङमा आएर चाहिँ युद्धमा सहभागी भयो। अनि पछि चाहिँ पन्छीहरूले रणनीति चेन्ज गरे नि त, अब हात्तीका बाघका चाहिँ यिनीहरू चाहिँ भालु आँखामा मात्रै टार्गेट गर्ने है भनेर चाहिँ बाघ चिलहरू हुन्छ नि त्यो उनीहरूको पनि त्यहाँ टार्गेट गर्न थालेछन्। चाहिँ धेरै जनावरहरूको पशुहरूको हताहती भएछ। अब के गर्ने त, सधैँ लडाइँले त भएन, वार्तामा त आउनु पऱ्यो। ए टोली हो भनेपछि यता पशुको पनि नाइके पन्छीको पनि नाइके, दुइटै चाहिँ के छ भन्दाखेरि यो वार्तामा बस्ने भए।
हो।
अब शान्ति वार्तामा बसेपछि ल कसको कति कति क्षति भयो, अब के के गर्ने, जङ्गलमा चाहिँ होइन पशुहरूलाई पनि खानुपर्ने हुन्छ नि त, पन्छीहरूले पनि चाहिँ यसो गुण लाउनु पर्ने हुन्छ, जस्तो गुण भएका चाहिँ रुखमा चाहिँ हात्तीले पनि यसरी हल्लाएर चाहिँ भाँच्न नपाउने के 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 एग्रिमेन्ट गर्दै गए। ल कसको कति चाहिँ हताहती भयो भन्दाखेरि अब पशुको मुखियाले टक्क ल्याएछ, हात्तीका यति एउटा चाहिँ आँखा फुटे, बाघका यति, कुनै के का भन्दै ल्यायो नि त, क्षति यति चाहिँ मृत्यु भयो, अनि चमेराको यति भनेर चाहिँ आएछ। अनि पन्छीहरूले पनि ल्याए, अनि त्यहाँ पनि चाहिँ सबैको चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि चमेरो त त्यहाँ पनि छ, हेर्नुहोस् है अब। अनि ए चमेरोको मुखियालाई बोला के हो, पशुमा पनि चाहिँ गणना भएको छ, पन्छीमा पनि छ भन्दाखेरि के हो भन्दा होइन हजुर पशुले जित्दै जान्थे, म पशु पक्षमै लागेर लडाइँ गर्थेँ, पन्छीले पनि जति बेला जित्थेँ म भुर्र उडेर चाहिँ ए पन्छीको पक्षमा आएर लडाइँ लड्थेँ हजुर, जो जसले जित्थ्यो म उतैको पक्षमा हुन्थेँ। अब शान्ति वार्ता भयो, अब तपाईँहरू चाहिँ मेरो तेरो भन्नुहुन्छ हजुर माफ पाउँ, म चाहिँ अब तपाईँहरूलाई मुख देखाउन नसक्ने भएँ, म भुर्र उडेँ हजुर, अब राति राति तपाईँहरूलाई अनुहार देखाउँदिनँ भनेर चाहिँ नि भुर्र उडेर चाहिँ तपाईँको चाहिँ त्यो केर्खा जङ्गलमा राजधानी छ कि, केर्खा बजारदेखि माथितिरपट्टि चमेराको राजधानी तुर्लुङ्ग झुन्डेर बस्छन् टोलीहरू। शेखरले गरेको त्यही हो।
शेखरले गरेको त्यही हो।
हिजो चाहिँ तपाईँको चाहिँ देउवा चाहिँ मजबुत हुन्छन् भन्ने चाहिँ उनलाई लागुन्जेलसम्म देउवाको चाहिँ क्याम्प छोडेनन्, उकास्ने गगनलाई चाहिँ शेखरै हुन्। अब अहिले चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले आधिकारिकता दिएपछि यतातिर आएछन्।
अनि शेखर आफै सभापति हुन त लडिरहेको मान्छे पनि उनको सभापति के भयो?
होइन ए बाबा लडेर के गरे त अहिले उनको पनि लिङ्ग छुट्टिएन। अब भोलिका दिनमा अदालतले देउवा पक्षलाई चाहिँ चार चार झन्डा र रुख चाहिँ तपाईँको हस्तान्तरण गर्यो भने के गर्छन् अहिले शेखरले? त्यसमा उनीहरूले राजनीति गर्ने व्यक्तिहरूले चाहिँ नि तपाईँको चाहिँ हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगर टोली हो, मैले त्यतिकै भन्थेँ अहिले कि उनीहरू त चाहिँ मौकामा चाहिँ चौका हानिहाल्ने टोलीहरू पर्दा रहेछन्, अनि कहाँबाट हुन्छ?
होइन, राजनीति नै त्यही भयो नि त दिल्लीजी।
अनि त्यसरी चल्छ। हेर्दा 46देखि अहिलेसम्म यत्रो 35-36 वर्ष भयो, हाम्रो त युग सिद्ध्याइदिएन नि यी हरामीहरूले। अनि अझै पनि पो म सभापति हुने अरे के का लागि है हरामी हो भनौँ होइन। हरामीहरूको चाहिँ जवाब के छ भने सुख शान्ति समृद्धि विकासका लागि। के हो विकास भने?
विकास भनेको विकास नै हो कि देशको विकास नि।
कस्तो विकास त कहाँ भयो त? गर्दा रहेछन् हरामीहरूले। मैले भने त बजेटभन्दा बढी त भ्रष्टाचारमा जान्छ पैसा भनिरहेको छु। अनि त्यो विकास समृद्धिको सपना चाहिँ देखाउँदाखेरि पत्याइदिने नेपाली जनताले, यो सम्भव छैन। यिनीहरूबाट चाहिँ हुन्छ भन्ने तपाईँलाई लागेको छ भने
दिल्लीजी सुन्नु, अब अलिकति अब चुनावको चटारो छ, प्रधानमन्त्रीका रूपमा चाहिँ मान्छेहरू प्रष्ट भइसके। एमालेबाट केपी ओली, रासपाबाट चाहिँ तपाईँको बालेन शाह, यता नेपाली काङ्ग्रेसबाट गगन थापा, होइन?
तर म
प्रधानमन्त्रीका उम्मेद्वार, सुन्नु है, प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा। अनि यतापट्टि नेकपाबाट त अब स्वाभाविक रूपमा प्रचण्ड नै हुने भए। अब प्रधानमन्त्रीका रूपमा देखिएका अनुहारहरू जो छन् नि, अनि यता माटो पार्टीबाट हर्क साम्पाङ, अब प्रधानमन्त्रीका रूपमा उहाँहरू देखिए होइन मूलभूत रूपमा, उहाँहरूलाई कस्तो लाग्यो तपाईँ?
अहिले देखियो कि यो पहिले पहिले हामी केटाकेटीमा चाहिँ यसो रमाइलो गर्थ्यौँ नि त।
को ठिक भन्नु त?
सुन्नु न, ऐया बाबा ऐया आमा चिउरी कुटाइदेऊ न, पानीबाट जन्ती आए बेहुली लुकाइदेऊ न हजुर भने जस्तो। यी कोही पनि हुँदैन, यी कोही पनि हुँदैन। को ठिक को बेठिक होइन। जुन प्रधानमन्त्री भन्यो को ठिक, वर्तमान चाहिँ तपाईँको चाहिँ विदेशीले लेखिदिएको लादिएको चाहिँ संविधान स्वीकार्छु भन्ने हरामीहरू पनि ठिक भनिदिनु पर्ने मैले, यो सम्भवै छैन।
होइन भन्नु न दिल्लीजी, केपी ओली पनि प्रधानमन्त्रीको उम्मेद्वार, बालेन शाह पनि प्रधानमन्त्रीको उम्मेद्वार, हर्क साम्पाङ पनि प्रधानमन्त्रीको,
ए बाबा, प्रधानमन्त्री बन्नका लागि त पहिले सांसद त जित्नु पर्यो नि त।
गगन थापा पनि प्रधानमन्त्रीका उम्मेद्वार।
जित्छन् अरे गगनले चुनाव?
गगनले त हारेकै छैनन्,
दिन आउँछन्, दिन आउँछन्, दिन आउँछन्। अब त चाहिँ देउबा पक्षको काम के हो? एनी आऊ गगन हराऊ, सांसद त जितेर आउनु पर्यो होला नि त पहिले।
गगनले यतिकै जितिहाल्छन् नि पेलपाल।
पेलपाल तोरी हो र पेलपाल के कुरो गरे, त्यति सजिलो हुन्छ? जनताले बुझ्दैनन्। सिङ्गो शक्ति चाहिँ देउबाको चाहिँ अब केन्द्रित हुन्छ कहाँ? गगन हराउ अभियानमा। अब त्यहाँ पूर्वमा चाहिँ हाम्रो त्यति चाहिँ धेरै छैन देउबा पक्षका टोलीहरू होइन, तर पनि के छ भन्दाखेरि अलिकति है ओलीजीलाई चाहिँ सहयोग गर्नु भन्ने चाहिँ जान्छ त्यहाँ, सहानुभूति त्यो चाहिँ हुन्छ। प्रचण्डहरूको पनि अलिअलि त्यो बिचरा त्यो भाइलाई उठाएका छन् होइन, प्रचण्डले के कति खर्च छोडेर आयो त्यो मलाई थाहा छैन। 63वटा ब्याङ्क हामीले लुटेकै भनेको छैन है, प्रचण्ड पनि मान्छे त झ्वाकी नै हो, हामीसँग थिएन अनि नलुटेर के गर्नु भन्थे होइन। त्यो बिचरा रञ्जित भाइलाई के कति खर्च दिएका छन् होइन, पछि चाहिँ ओलीजीलाई नि यसो सपोर्ट गर्नु है भन्ने पनि कुरो हुनसक्छ। किनभने यो बाहिर चाहिँ देख्दा मात्रै यिनीहरू झैझगडा आदि इत्यादि होइन। बुवासाहरूको एउटा चरित्र के हुन्छ भने खाना पायो भनेदेखि सबै मिलेरै खान्छन्,
मिलेरै खान्छ।
मिलेरै खान्छ नि बुवासाहरूले।
होइन, प्रधानमन्त्रीका लागि को चाहिँ ठिक त? केपी ओली ठिक हो कि गगन थापा ठिक हो कि बालेन शाह ठिक हो कि हर्क साम्पाङ ठिक हो?
होइन, ठिक त सबै ठिक हुन् नि। यो संविधान स्वीकार्छु भन्नेहरूलाई यो चाहिँ गणतन्त्रमा सबै ठिक हुन्, बेठिक त कसरी भयो?
होइन कुन चाहिँ
तपाईँ आफै, मैले एउटा कुरो अझै नबुझे भने कि
होइन प्रधानमन्त्री हुन योग्यका कुन देखिराख्नु भएको छ? हुन त ओली त 5 चोटि भयो, 4 चोटि भइसके, हर्क प्रधानमन्त्रीको उम्मेद्वार किन डिल्लाजी?
हर्क होइन। ए बाबा, देउवा पनि भए भएका हुन्, ओली पनि भए, अरू त भएकै टोलीहरू पऱ्यो नि त
भयो। होइन, गगन पनि भएको छैनन्, बालेन पनि भएको छैनन्,
होइन नि। तर अनि यो देशमा चाहिँ हामी जनताले चाहिँ के ठेक्का ल्याउँ, को को आउँछौ हरामी हो तिमीहरू नि वर्ष चाहिँ प्रधानमन्त्री भन्ने ठेक्का त ल्याएको छैन होला हामीले।
ठेकाको कुरै भएन नि। मैले त अब अहिले देखिराखेका जो चाहिँ पार्टीहरूले अघि सारिराखेका छन् प्रधान
अनि यहाँ सुन्नु न, यो फिक्स नै हुन्न भने के, जस्तो मैले के भने भन्दाखेरि निर्वाचन आयोगले यति हतार गरौँ नि त, जस्तो तपाईँसँगकै समाजमा मैले अस्तिको दिन के भनिदिएको थिएँ भने चार चार झन्डा र रुख चाहिँ अहिले चाहिँ गगनलाई दिँदैन है, केही समय होल्ड हुनसक्छ भनेको थिएँ नि।
हो।
तर टोलीहरूको त 52 करोडको कुरो त दुर्गाले ल्याए।
ए दुर्गाको कुरा पनि पत्याउने भने तेरिका दिल्ली चाहिँ दुर्गाको कुरा,
एकछिन न एकछिन पत्याउने नपत्याउने होइन भने भिडियो देखाउँदै थियो, अब त्यो के हो त्यो छानबिनले चाहिँ पुष्टि गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ। तर 52 करोडमा चाहिँ चार तारा र चाहिँ तपाईँको चाहिँ रुख त निर्वाचन आयोगका आयुक्तहरूले चाहिँ गगनलाई बेचेको भन्ने कुरो त दुर्गाले ल्याए नि त, खुलासा त गरे नि त होइन। तर होइन के भन्छन् कसो भन्छन् होइन, त्यो कुरो पनि एउटा चाहिँ नोटिसमा त राख्नु पऱ्यो नि त हामीले।
दुर्गाले त के के भन्छन् भन्छन्
मैले भनेको के हो भन्दाखेरि यति सजिलै देला जस्तो लागेको थिएन कि मलाई, म आफै बेकुफ भएँ। 52 करोडले त मलाई पनि बेकुफ बनाइदियो। अब कुरो 52 करोड हो कि त्यो टोकन महिना मात्रै हो त्यो चाहिँ म जान्दिनँ। 52 करोड मात्रैमा
बा त्यो असत्य दुर्गा प्रसाईको हल्ला मात्रै हो कि त्यो पनि त छ नि दिल्लीजी, त्यो त मान्नु
त्यसो भनेदेखि अरूको विषयमा छानबिन हुनु हो भनेदेखि दुर्गाले बोलेको चाहिँ नि त्यो कम्बोडियामा त कति अर्ब अरे ओलीको लगानी छ, त्यो चाहिँ छानबिन हुनु पर्दैन।
हो। होइन हुनुपर्छ, त्यो पनि हुनु पर्यो।
ए यिनीहरू चाहिँ को हुन्? तपाईँको चाहिँ डामेर पशुपतिमा डामेर छोडेको साँडे हुन् यिनीहरू। के भन्नु खोज्या तपाईँले? र अर्को कुरो तपाईँले भनिहाल्नुभयो, ओलीको पनि नाम लिनुभयो होइन, यो पारा सम्झ्यो कि यो एलर्जी भएर आइहाल्छ कि?
होइन ओलीसँग यस्तो रिस किन दिल्लीजी, यसरी हुँदैन भने
रिस होइन भने बेउरा के बेउरा सम्झ्यो कि चाहिँ तपाईँको सुन्नु न,
तपाईँलाई के को तनाव भने?
अब भोट हालिदिउँ भन्यो, हेर्नुहोस् है तपाईँले अघि भन्नुभयो नि त जुन,
जहाँ अब एक मतले के हुन्छ तपाईँको एक मतले, ओलीले त त्यहाँ 30,000 मतले जिते होइनन् भने।
हेर्दै जाउँ न, हेर्दै जाउँ, जनता चाहिँ कसका दास हौँ हामी। तपाईँलाई म प्रश्न भनिदिउँ, यसपालि केपी शर्मा ओलीलाई उनकै अभिव्यक्तिको चाहिँ नि होइन, अभिव्यक्तिलाई आधार मानेर मैले बोल्नु पर्दाखेरि झापा 5 का झापाले त शिक्षित वर्गमा परिन्छ भन्छन् अरूले होइन, होइन, शिक्षित एकदम चेतनशील चाहिँ झापालीहरू भनेका छन् नि त टोलीहरूले। कतिपयले चाहिँ झापालीलाई डेरा पनि नदिनु भन्छन्। मैले त काठमाडौँमा थायी घर बनाएको छैन, अहिलेसम्म डेरामै बसेको छु, पाइराखेको छु। हेर्नुहोस् है, ओलीले के भनेका छन् भने यदि 5 मिनट मात्रै ढिलो भएको थियो भने मलाई मार्ने रहेछन् भनेका छन्। यो त मान्नुहुन्छ नि तपाईँ?
हो, होइन उनले भने त त्यो हेलिकप्टर नचढेको भए त म त अनि होइन भने कहाँ हो सत्य।
आरोप हो मेरो, एकछिन एकछिन एकछिन, आरोप हो, सत्य कुरो हो नि यो। अब चुनाव चाहिँ झापाका 5 नम्बर क्षेत्रका मतदाताहरूले केपी शर्मा ओलीलाई नै तपाईँको चाहिँ अत्याधिक बहुमतले चाहिँ निर्वाचित गरेर पठायो भने प्रधानमन्त्री त उनी पनि बन्ने भए हो।
होइन के अरे एमाले ठुलो पार्टी भयो भने
होइन, ठुलो सानोको छैन, यहाँ नजिर अर्को स्थापित गरेका छन् नि अपराधीहरूले। जस्तो पहिले पो ठुलो दलको हिसाबले चाहिँ शपथ खान आइज आफै भन्छन् कि ओली। अब त्यो एकपल्ट गज्याङ उजुङ भएको थियो नि त, राष्ट्रपतिले चाहिँ ठुलो दल एमाले ठुलो थियो, मलाई चाहिँ शपथ खुवाउनु पर्छ प्रधानमन्त्रीको भन्छन्।
हो,
अनि पछि छ नि, अनि आफ्नो कुरो आफै काट्छन् के, मुखले बोले हुन् कि चाकाले बोले हुन् थाहा छैन, यिनीहरूको होस केमा छ, ठेगान नभएका छन् नि त यिनीहरू। अनि तपाईँको चाहिँ नि ओलीलाई फेरि पनि चाहिँ मतदाताले चाहिँ भोट हालेर जितायो भने प्रधानमन्त्री भन्छन् ओली। त्यो अरू अरू भुरे टाकुरे सबैको चाहिँ भेला पारेर बहुमत पुर्याएपछि त शपथ खुवाउनु पऱ्यो नि त राष्ट्रपतिले। अनि अस्ति पो हेलिकप्टर चढेर भागे। बेहोरा यही हो ओलीको, यो तित्राको मुखै बैरी भने जस्तो होइन। अब के गर्छन् त भन्दाखेरि अस्ति जेनजी नानी बाबुहरूको आन्दोलनको चाहिँ त्यो जुन आवरणमा चाहिँ जुन अर्को चाहिँ भयो नि त, त्यो त मान्नु पऱ्यो नि त हामीले। हो, त्योभन्दा चर्को आन्दोलन हुन्छ, ओलीलाई कुटेरै मार्छन्, त्यो भाग्ने अवसर पाउँदैनन्। अब सुन्नुहोस्, ए यिनीहरूको चाहिँ बेथिति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार, खुरापात नेपाली जनताले चाहिँ सहेर बस्छन् भन्ने चाहिँ यदि कुनै पनि तपाईँको चाहिँ नेता भनाउँदा भनाउँदीहरूले चाहिँ कल्पना गरेका छ भने तिमीहरूको कल्पना चाहिँ छ नि चकनाचुर बनाउँछन् है नेपाली जनताले, कुटेरै मार्छन्।
कहाँ तपाईँ यस्तो भनिराख्नु भएको छ?
अनि त्यो अवस्थामा अब सुन्नुहोस्, अब झापालीमाथि त ठुलो चाहिँ नि तपाईँको आरोप लाग्छ देश राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट। झापालीहरूले ओलीलाई चाहिँ नजिताएको भए यसरी कुटाइ खाएर मर्दैन थिए ओली, यसको दोष त झापालीलाई जान्छ भन्छन्। अनि त्यो दोषको भागीदार किन भन्नु? हत्याको अभियोग त अनाहकमा लाग्ने भयो झापालीलाई। त्यसो भए हुनाले विनम्रतापूर्वक शान्तपूर्ण तरिकाले हिजो चाहिँ नि जे जे भयो, जसो जसो भयो, मेरो कारणले चाहिँ देश भड्खालामा परेकै हो, मैले पनि देशद्रोह गरेकै हुँ, माफी चाहन्छु नेपाली जनता, झापाली दाजुभाइ तथा दिदीबहिनीहरू, ल एकपल्ट दिनुहोस्, अब म राम्रोसँगले चाहिँ काम गर्छु भनेर चाहिँ जनतासँग नरम भएर आयो भने बेग्लै कुरो। अब यस्तै टिमुर्केका कुरा गर्छन् भनेदेखि त म पनि भोट दिइहाल्दिनँ। र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, देउबा पक्षीहरूले अहिले चाहिँ तुरन्त चाहिँ पत्रकार सम्मेलन गरेर छ नि केपी शर्मा ओलीलाई तुरन्त झापाबाट एउटा हेलिकप्टर पठाइदिएर काठमाडौँ ल्याएर तपाईँको चाहिँ के छ भन्दाखेरि ऐरावत हात्ती त पाइँदैन होला होइन, ठुलो चाहिँ एउटा सम्मानपत्र गरेर चाहिँ रिङ रोड वरिपरि घुमाओ हात्तीमा चढाएर
केपी ओलीलाई देउवा पक्षले किन फेरि?
केपी ओलीलाई देउबा पक्षले। अब कोही सबै चुपचाप छन्, अनि प्रवक्ताको रूपमा त अनि केपी शर्मा ओली र महेश बस्नेत छन् चाहिँ देउबाको पक्षमा, काङ्ग्रेस कोही बोल्दैन, ओली र चाहिँ महेश अब बस्नेत काजी बोलिरहेछन् भनेपछि
होइन त्यहाँ त षड्यन्त्र भयो भन्ने नै छ नि उहाँहरूको त।
अनि काङ्ग्रेसले भनेका छन्, काङ्ग्रेसले भनेका छन् छैनन् नि हो। भनेपछि बस्नेत काजीले चाहिँ के छ भने केपी ओलीले भनिदिरहेछन् भनेपछि प्रवक्ता र सहप्रवक्ताको रूपमा चाहिँ उनीहरूले चाहिँ तपाईँको भूमिका खेल्दै हुनाले दोसल्ला ओढाएर दुइटै टोलीहरूलाई चाहिँ के छ भने रिङ रोड चाहिँ एकपल्ट चाहिँ देउबा पक्षहरूले त्यो त गर्नुपर्छ है।
ए ओली र के अरे महेश बस्नेत
महेश बस्नेतलाई तत्काल चाहिँ हात्तीमा एकदम चाहिँ गजराज हात्तीमा चढाएर त्यो हात्तीको पनि चाहिँ तपाईँको चाहिँ जुन छ नि माउतेलाई पनि चटक्क सिँगार पटार गर्ने, एकदम चिटिक्क पार्ने। किन भन्दाखेरि तपाईँको माउते भने त चाहिँ तपाईँको श्रमजीवी पऱ्यो नि त होइन, पसिना ससिना आउला यिनीहरूलाई चाहिँ अब कस्तो छ भन्दाखेरि हिजो को औकात बिर्सिया छन्, कुन चाहिँ हैसियतबाट चाहिँ सडक छापहरू आएको छन् त्यो थाहा छ नि त हामीलाई, देखाएको छु नि, प्रत्यक्ष आँखा यिनै हुन् देखेँ मैले।
हो।
भनेपछि अब यिनीहरू गनाउँछन् होला अब चाहिँ ती माउते। त्यसो भए उनीहरूलाई पनि नुहाइधुवाइ गरेर यसो अत्तर सत्तर छर्केर चटक्क पारेर थपक्क चाहिँ नि त्यहाँ राखेर एकदम चाहिँ नि साज सज्जाका साथ चाहिँ नि तपाईँको चाहिँ ए ध्वजा पताका चाहिँ नि अबिर जात्रा गराइदिया है देउबा टोली हो।
ल डिलीजी, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
ल धन्यवाद यहाँलाई पनि।